Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र होम अरिथमेटिकमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यो वाटरको बिलिङ सम्बन्धी एक्सर्साइज सल्भ गर्दै थियौँ। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यहाँनिर यो हेरिरहेको थियौँ है। हामीले क्वेसन नम्बर 1 सल्भ गरेको थियौँ हाम्रो एक्सर्साइजको। अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ। यो चाहिँ वाटर बिलिङ सम्बन्धी हो है। ल, क्वेसन नम्बर 2 देखि सुरु गरौँ। म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन कपी गर्नु होला। यहाँनिर के भनिरहेको छ त? According to the rate of Water Supply Corporation in Kathmandu, charge of this, this, this is this is के भनेको छ। यो पहिला कपी गरौँ न, होइन? According to the rate of water supply corporation in Kathmandu, charge of a half inch pipe up to 10 units, 10 युनिटको 100 रुपियाँ, rupees 100. Extra charge, extra चार्जको पनि कुरा गरेको रहेछ। Extra charge for each additional units is rupees 32 per unit. प्रति युनिट कति रे? 32 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ। अनि क्वेसनले के भन्दैछ? How much will be charged for consumption of 30 units भनेर भनेको छ। How much will be charged for the consumption of यो छ कुरा। अब यहाँनिर कस्तो भयो भन्दाखेरि तपाईँहरूले यो पाइपको कुरालाई छोडिदिए हुन्छ। यहाँनिर यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। 10 युनिट्सको 100 रुपियाँ चाहिँ यो चाहिँ मिनिमम चार्ज भयो। कम्तीमा पनि 10 युनिटको हामीले 100 रुपियाँ चार्ज तिर्नै पर्छ। त्यस पछाडिको एक्स्ट्रा अरू हामीले चलाइयो भने 11 युनिट्स नै आयो, 12 युनिट्स आयो भने त्यहाँनिर चाहिँ प्रति युनिट के हुने भयो? 32 रुपियाँले बढ्दै जाने भयो। यसले के भन्न खोज्दैछ भन्दा जस्तै हामीलाई यहाँनिर 30 युनिटको कुरा गरेको छ। 30 युनिट चाहिँ के हुने भयो भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर हामीले पैसा चार्ज कति लाग्ने हो भन्ने कुरा हेर्न लागेको हो नि त। 30 युनिट भनेको के हुन्छ भन्दा 30 युनिट भनेको 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 युनिट्स हो। यो हो नि, सरी, 10 युनिटदेखि पो सुरु गर्नुपर्ने थियो त। 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 अनि 21, अलिक ग्याप छोडेँ, 21, 22, 23, 24, 25, 26, 28, 29, 30 युनिट्स यसरी कम्प्लिट हुने हो। जसमा तपाईँहरूले चार्जहरू के के तिर्नुपर्ने भयो त? 10 युनिटको लागि 100 रुपैयाँ, अब प्रति युनिट 32, 32, 32, 32, 32, 32, 32, 32, प्रति युनिट 32। सबैको लागि तपाईँहरूले यहाँनिर 32 नै तिर्नुपर्ने हुन्छ। हरेक युनिटको 32 रुपियाँ चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। भने पछाडि अब हामीले के गर्ने हो त? यही सबैलाई जोड्ने हो। अब यही सबैलाई तपाईँले 32 32 त कतिचोटि लेख्नुहुन्छ र त्यो पेपरमा? पेपरमै नअटाउला। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्ने कुरा यहाँ हेर्नुहोस् है। अब यहाँनिर यही कुरालाई charge for 30 units equals to पहिला सुरुमा 10 युनिट्सको लागि हामीले 100 राख्छौँ। पहिला सुरुमा 10 युनिट्स प्लस अब रिमेनिङ कसरी निकाल्ने?
रिमेनिङ भनेको टोटलमा मिनिमम युनिट जति हो त्यसलाई घटाउने भनेको 30 माइनस 10 युनिट्स। अब हेर्नुहोस्, 10 युनिटको लागि 100 रुपैयाँ र यो भनेको के हो त? यो भनेको एडिसनल हो, यो एडिसनल एक्स्ट्रा भयो, एक्स्ट्रा हामीले युज गरेको भयो। त्यसको लागि चाहिँ के छ त? क्वेसनले के भनेको छ? एडिसनलको लागि 32 रुपैयाँ भनेको छ पर युनिट, प्रति युनिट 32 भनेपछि 32 32 32 32 32 32 32, 20वटा 32 छ, यहाँनिर आयो कति? 20 टाइम्स त्यो प्रति युनिटमा जति रुपैयाँ दिएको छ त्यसलाई टाइम्स 32। ल, यो भनेको कति हुने रहेछ त? 100 प्लस 20 टाइम्स 32 भनेको 740 रुपिज, 740। यो गरेको विश्वास लाग्दैन भने यहाँनिर काउन्ट गरौँ। 100 100 plus 32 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 plus 32। ल, कति आयो? 740 रुपिज चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यसरी चाहिँ हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ है। केही पनि गाह्रो छैन, तपाईँहरूले यो ढुक्क भएर गर्दा हुन्छ। केही त्यस्तो नबुझ्ने खालको कुरा छ र? छैन है, इजिली सल्भ भयो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ? How much will be charged for the consumption of 45 units? How much will be charged for के को लागि? For the consumption of 45 units. 45 unit उठ्यो भने मिटरमा कति तिर्नुपर्छ भनेको छ। यसको लागि पनि त्यही हो, हामीले के भन्छौँ त? चार्ज फर 45 युनिट्स बराबर युनिट्स इक्वल्स टु के हुने भयो? पहिला सुरुमा मिनिमम 10 युनिटको लागि, त्यस पछाडि बाँकी रहेको कति बाँकी रह्यो भनेर कसरी निकाल्ने? टोटल जति युनिट उठेको हो त्यसमा मिनिमम युनिट्स 10 राख्ने। अब 10 युनिटको लागि कति गर्नुपर्छ? 10 युनिटको लागि 100 रुपियाँ तिर्नुपर्छ। त्यस पछाडि बाँकी रहेको युनिट भनेको के भयो? बाँकी रहेको युनिटलाई प्रति युनिट 32 रुपियाँ तिर्नुपर्छ भनेदेखि हामीले यहाँ के भन्ने भयौँ त? 35 इन्टु 32 हुने भयो। किन 35 भयो यहाँ? 45 माइनस 10 32 भयो। यहाँनिर हामीले माथि युनिटमा देखाएको छौँ, यहाँनिर चाहिँ रुपिजमा छ है, यहाँनिर चाहिँ चार्ज देखाएको हो। फेरि यो चाहिँ तपाईँहरूले बिर्सिनु होला, कसरी झ्याप्पै राखियो भनेर सोध्न सक्नुहुन्छ। यो भयो है, इक्वल्स टु 35 टाइम्स 32 भनेको कति हुन्छ? प्लस 100 भनेको आयो 1220 चाहिँ हाम्रो एन्सर आयो। रुपिज 1220 चाहिँ एन्सर आयो। ल, यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 मा के भनेको छ? The number shown by meter of a local tap having a half inch pipe in the previous month is 1534 units and the current reading is कति भनेको छ? 1634 units. The charge is indicated as below भनेर भनेको छ। Is indicated below. अब यहाँ हेर्नुहोस् है, हामीलाई चार्जको कुरा पनि गरि नै हाल्यो।
अब चार्ज चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि त्यही अघिकै रहेछ। ल, charge up to 10 units is rupees 100. Extra charge for each additional unit is rupees 32 भनेर भनेको छ। अब यसमा हामीले के गर्ने भयौँ त? हाम्रो टोटल यहाँनिर कति उठेको छ भन्ने कुरा हेर्ने भयौँ। पहिला मिटर रिडिङ क्यालकुलेट गर्नु पर्यो। मिटर रिडिङ इक्वल्स टु कति छ? प्रेजेन्ट रिडिङ भनेको current reading minus previous reading भने पछाडि 1634 माइनस 1534 यो भयो भनेको कति आयो? 100 युनिट चाहिँ हाम्रो मिटर रिडिङमा देखाएको रहेछ। अब क्वेसनलाई हामीले के सोधेको छ? क्वेसनले हामीलाई चार्ज सोधेको छ भनेदेखि हामीले चार्ज चाहिँ कहाँ सोधेको छ? केही नै सोधेकै रहन्छ त। ल, number shown by the meter reading time this is this, the charge is indicated below. अनि क्वेसन चाहिँ कहाँ सोध्यो? ल ए हामीले क्यालकुलेट गर्ने है। ल कति पैसा तिर्नुपर्छ छोडिदिनुहोस्। चार्ज फर 100 युनिट्स भनेको के हुने भयो त? Charge for 100 units equals to पहिला सुरुमा मिनिमम 10 युनिट्स भयो। मिनिमममा हामीले के अब बाँकी रहेको 10 युनिट त भइहाल्यो, त्यहाँबाट बाँकी अरू युनिट्स जुन छ नि 100मा 10 युनिट त आइसक्यो, अरू युनिट चाहिँ कसरी निकाल्ने त? 100मा बाँकी रहेको युनिट निकाल्नको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ? टोटल युनिटमा मिनिमम युनिट जति भनेको छ त्यसलाई घटाउने। ल टोटल युनिटमा हामीले जति भनेको छ त्यसलाई घटाउँ है त। ल टोटल युनिट्स कति? 100 माइनस 10 युनिट्स इक्वल्स टु के भयो? 10 युनिट्सको लागि रुपिज 100 प्लस बाँकी रहेको यहाँनिर 90 युनिट आयो, प्रति युनिट 32 रुपियाँ भनेपछि 90 युनिटको 90 टाइम्स 32 हुने भयो। इक्वल्स टु कति भयो त यहाँनिर? 100 प्लस 32 टाइम्स 90 भनेको आउँदो रहेछ 2980, रुपिस 2980 चाहिँ हाम्रो एन्सर भयो है। ल केही गाह्रो छैन। अब योभन्दा नेक्स्ट क्वेसन हेरौँ। ल के भनिरहेको छ त यहाँनिर? नेक्स्ट क्वेसन पनि यस्तै छ है। The meter reading of water from Jestha for Jestha first Jestha यति यति वाज यति। ल यो क्वेसन म सार्छु है त। B number, the meter reading of water, the meter of water reading, the meter reading of water होला हौ, water for first Jestha 2071 was 245 units and that on first Asad was 259 units. Calculate the money amount of money to be paid if the charge Charges है, charges are as indicated below. Indicated below. ल, अब यसमा पनि यही लेखेको छ, मैले चाहिँ यही नै कपी गरेँ है। ल, यो भयो। अब हेर्नुहोस् त यहाँनिर के के हुन्छ। Charge up to 10 units is यति भनिसके पछाडि अब त्यही हो अहिलेको जस्तै पहिला सुरुमा हामीले मिटर रिडिङ कति भयो टोटल भन्ने निकाल्छौँ। Calculate money to be paid, यहाँनिर फर्स्ट ज्येष्ठदेखि फर्स्ट असाढसम्म भयो। कस्तो भयो भन्दाखेरि फर्स्ट जेठ यहाँ भयो र यहाँनिर फर्स्ट असाढ भयो भने यो बिचको महिना भनेको के हुने भयो? जेठ महिना हुने भयो भने हामीले यहाँनिर जेठ महिनाको चाहिँ क्यालकुलेट गर्नुपर्ने हो। अब हेर्नुहोस् है, मिटर रिडिङ कति हुने भयो? मिटर रिडिङमा चाहिँ हामीले के गर्छौँ? लेटेस्ट माइनस प्रिभियस अथवा ओल्डेस्ट भनेको फर्स्ट असाढको 259 units minus 245 units भनेको कति आयो त? 259 minus 245 equals to 14 units. अब चार्जको हिसाबमा कुरा गर्नु पर्दाखेरि चार्ज फर 14 युनिट्स भनेको के हुने भयो त? 14 युनिट्सको चार्ज भनेको मिनिमम पहिला सुरुमा 10 युनिट्स चाहिँ हाम्रो मिनिमम भयो, त्यस पछाडिको एडिसनल युनिट्स भनेको कति एडिसनल युनिट आएको छ हाम्रो टोटल माइनस मिनिमम गऱ्यो भने त्यो कुरा थाहा हुन्छ। र 10 युनिटको लागि हामीले 100 रुपियाँ यहाँ तिर्नुपर्ने हुन्छ भने बाँकी रहेको लागि प्रति युनिट हामीले 32 रुपियाँ तिर्नुपर्ने हुन्छ। जानेर चाहिँ यहाँनिर होइन, यहाँनिर चाहिँ कति आयो त? 4 भनेको युनिट आयो टाइम्स प्रति युनिट 32 भनेपछि 4 युनिट्सको 4 टाइम्स 32 आउला भनेको कति आयो त? 32 इन्टु 4 इक्वल्स टु 128 प्लस 100 इक्वल्स टु 228 चाहिँ हाम्रो एन्सर आयो। यो भयो है। यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ। ल, यो पनि भयो। अब यो भइसकेपछि नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि question number 4, according to the rate of water supply corporation in Kathmandu, KUKL होला, Kathmandu, charge of 1 inch pipe, the minimum cost up to 56 units is कति भनेको छ? 3960 भनेर दिएको छ, rupees 3960, and the extra charge for each additional unit is, अघि हामीले युनिटबाट पैसा निकाल्यौँ, अब हामी पैसाबाट युनिट निकाल्न खोज्दैछौँ। केही पनि गाह्रो छैन, अघि हामीले जे गऱ्यौँ त्यही काम गर्ने हो है। The monthly charge of water supply is rupees 11, sorry, 18,160. How many liters were consumed? यो छ कुरा। अब यो त्यस्तो गाह्रो कुरा यहाँनिर केही पनि छैन है, एकदमै सजिलो। तपाईँहरूलाई मैले माथिको क्वेसन देखाएरै बुझाइदिन्छु। माथिको क्वेसन र तलको क्वेसन कम्पेयर गर्ने हो भने ठ्याक्कै एउटै ट्रिक हुन्छ दुइटैको लागि। हेर्नुहोस् है। ल, अब यहाँनिर पहिला सुरुमा के हेर्नु पर्यो? चार्ज कति लागेको छ? टोटल चार्ज भनेको 1860, 18,160 है। Total charge equals to 18,160। अब अघि हामीले के गरेको थियौँ? हामीसँग टोटल युनिट्स थियो, टोटल युनिटलाई मिनिमम युनिट र एक्स्ट्रा युनिटमा हामीले चेन्ज गरेको थियौँ। यहाँ पनि के गर्छौँ? टोटल चार्जलाई हामीले मिनिमम चार्ज र एडिसनल चार्जमा कन्भर्ट गर्छौँ। अब पहिला सुरुमा मिनिमम चार्ज कति छ हेर्ने। मिनिमम चार्ज कति भनेको छ? कस्ट अप टु यति इज, यो 14 होइन है, यो रुपिज हो, रुपिज यति भनेको छ। यो भनेको के हो? मिनिमम हो, मिनिमम चार्ज। अब मिनिमम चार्जमा कति आयो? प्लस अब बाँकी रहेको चार्ज कसरी निकाल्ने? अघि हामीले बाँकी रहेको चार्ज कसरी निकालेको थियौँ? टोटल माइनस मिनिमम गरेर। भनेपछि यहाँ पनि टोटल माइनस मिनिमम गरौँ। टोटल यति आएको हो, माइनस मिनिमम भनेको यति हो, इक्वल्स टु कति आयो? 3960 plus 18,160 minus 3960 भनेको हुने रहेछ 14,200। अब यहाँनिर हेर्नुहोस् त, हामीले के गरेको थियौँ? कति चार्ज लाग्यो भनेर निकाल्नको लागि यहाँनिर के गरेको थियौँ? युनिट टाइम्स एक्स्ट्रा चार्ज राखेको थियौँ। अब यहाँनिर पनि ठ्याक्कै ठ्याक्कै त्यही हुन्छ। अब यसमा के हुन्छ? यहाँनिर चाहिँ मल्टिप्लिकेसन भयो, यहाँनिर डिभिजन हुन्छ। हेर्नुहोस् है, यो भनेको के हो? मिटर रिडिङ भनौँ न। यहाँनिर हामीलाई के भनेको छ? How many monthly charge if the month, how many liters were consumed. पहिला सुरुमा हामीले मिटर निकाल्नु पर्ने हुन्छ, अनि मिटर पछाडि युनिट निस्किसके पछाडि वाटर त निक्लिहाल्छ नि। मिटर रिडिङ, मिटर रिडिङमा के हुने भयो? यसबाट आयो कति युनिट्स, यो यतिले कति युनिट दिने हो? क्वेसनले कति भनेको छ? 56 युनिट्स। अब यसबाट कति युनिट आयो कसरी निकाल्ने? यहाँनिर जति छ अमाउन्ट, यो अमाउन्टलाई डिभाइड गर्ने। केले डिभाइड गर्ने? एक्स्ट्रा कति चार्ज लाग्छ त्यसले डिभाइड गर्ने। एक्स्ट्रा, किनकि यो भनेको त एक्स्ट्रा चार्ज हो नि त। एक्स्ट्रा चार्जमा प्रति चार्ज कति लाग्छ हो त्यसले डिभाइड गर्यो भने कति युनिट्स एक्स्ट्रा आयो त्यो कुरा थाहा हुन्छ के। भने पछाडि हामीले यहाँनिर बाई 72 गर्न सक्छौँ। यो भनेको कति आयो त? 56 plus 14,200 divide by 71 भनेको हुँदो रहेछ 256। अब यो भनेको युनिट भयो। अब हामीलाई के थाहा छ त? We know एक युनिट बराबर 1000 लिटर हो भनेदेखि 256 युनिट्स बराबर 256 टाइम्स 1000 litre equals to 2,56,000 liters। यति वाटर कन्ज्युम भएको रहेछ। Therefore total water consumed is equals to यताउता होइन this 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 भनेर लेख्नु न सकिन्छ है। ल, यो भइसके पछाडि अब बी नम्बर ठ्याक्कै त्यस्तै क्वेसन छ, केही पनि चेन्ज छैन। तपाईँहरूले कुरा पनि बुझिसक्नुभयो होइन। Monthly charge of water supply is rupees 60. How many liters were consumed? यो भनेको छ। अब यहाँनिर के हुने भयो त? पहिला सुरुमा हामीले टोटल चार्ज हेर्ने भयौँ। टोटल चार्ज भनेको के छ? टोटल चार्ज भनेको हामीले रुपिज 11,060 निकाल्यौँ। त्यसमा के हो त? मिनिमम चार्ज भनेको त क्वेसनले दिएकै छ 39। हामीले मिनिमम र एक्स्ट्रा चार्जमा कन्भर्ट गर्ने हो नि त यसलाई। यो भनेको 3960 हाम्रो मिनिमम चार्ज हो। अब त्यस पछाडि एडिसनल चार्ज कसरी निकाल्ने? टोटल चार्जमा मिनिमम चार्जलाई घटाउने। टोटल चार्जमा मिनिमम चार्ज घटाउँदा कति आयो? 7100 आयो कि जस्तो लाग्छ मलाई, प्लस रुपिज 7100। अब के गर्ने? अब यहाँनिर युनिटहरू हेर्ने। मिटर रिडिङ, मिटरमा कति आएको थियो होला भन्ने कुरा यहाँबाट निकाल्न सकिन्छ। पहिला सुरुमा मिनिमम यसको लागि कति युनिट थियो? 56 युनिट्समा त्यति रुपियाँ मिनिमम तिर्नुपर्ने हुन्थ्यो।
त्यस पछाडि बाँकी रहेको चाहिँ कसरी निकाल्ने? यहाँनिर आएको एक्स्ट्रा चार्जलाई प्रति युनिट कति तिर्नुपर्छ एक्स्ट्रा भन्ने कुराले ठ्याक्कै डिभाइड गर्ने। भनेको कति भयो? 56 प्लस 100 भयो होला, इक्वल्स टु 156 unit चाहिँ एन्सर आयो। अब हामीलाई के थाहा छ? We know प्रति युनिट भनेको के हो? एक युनिट भनेको 1000 लिटर हो भनेदेखि वान युनिट्स, सरी, युनिट्स हुँदैन है वानमा, इक्वल्स टु 1000 लिटर्स हो भनेदेखि then के हुने भयो त? 156 युनिट्स भनेको पनि 156 टाइम्स 1000 लिटर भयो। यो कुरा त गाह्रो भएन होला नि, युनिटरी मेथड त हो नि। हामीले सेभेन क्लासदेखि नै पढ्दै आएको युनिटरी मेथड सजिलो होइन। यहाँनिर हामीले टाइम्स 156 त गरेको हो नि। यता टाइम्स 156 गरेपछि यता पनि 156 गर्नु पऱ्यो। गर्दाखेरि कति आयो? 1,56,000 liters चाहिँ हाम्रो एन्सर आयो। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र यदि केही प्रब्लमहरू आएको छ भने हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्नुहोला। र क्लास 9 को सबै सब्जेक्टको सबै कोर्स पढ्नको लागि, फ्रीमा पढ्नको लागि nepalonlineschool.org मा गएर कोर्सेस भन्ने बटन मैले यहाँनिर पहिला पनि देखाएको थिएँ। कोर्सेस भन्ने बटनमा क्लिक गरेर त्यहाँनिर क्लास 9 भन्ने छ। क्लास 9 मा क्लिक गर्नुभयो भने एउटा पेज खुल्छ। त्यो पेजमा हाम्रो सब्जेक्टहरूको लिस्ट दिएको हुन्छ। लिस्टमा त्यहाँनिर जोइन now भनेर आफूलाई मन परेको सब्जेक्टमा क्लिक गर्नुभयो भने सबै कोर्स पढ्न पाउनुहुन्छ है। ल, thank you,